अझै 2 घन्टा जतिको उकालो छ। उकालो सकेपछि हल्का तेर्सो आउँछ। यस्तै हो, जस्तो जे जे भने अब जानु पर्यो। माया नभएको भए किन हेर्थे र तिमीलाई फर्की फर्की। बाटो देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ है। जाँदैछौँ उकालो बाटो हामी हिँड्दै हिँड्दै। हिँड्नलाई लास्ट गाह्रो भएको छ, तर पनि भने हामी हिँड्न छोडेको छैनौँ। लास्ट गाह्रो छ। अघि उतातिर चाहिँ बाटो बिग्रेको थियो, बाटो कता हो कता पत्तो पनि पाइरहेको थिएन। अनि अब अहिले चाहिँ यता राम्रो बाटो बनेको रहेछ। यत्तिको कायदा रहेछ बाटो। सो यति धेरै उकालोपछि थोरै तेर्सो आयो। यति तेर्सो आएर के गर्नु, यति तेर्सो आउँछ, यसरी ठाडो उकालो आउँछ। अझै हामी जानुपर्छ निकै माथि। सो सबैभन्दा पछाडि चाहिँ म छु। लास्ट गाह्रो परेको छ, उकालो चढ्न नसकेर बिजोग छ। सो फाइनल्ली गाइज, हामी चाहिँ खामचुङको उकालो कटिसकेको छौँ होइन। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 8 बजेको छ। हामी घरबाट 4 बजे हिँडेको, 4, 5, 6, 7, 8, 5 घन्टा लाग्यो हामीलाई त्यो डाँडाबाट यहाँसम्म आइपुग्नको लागि। हेर्नु दृश्य यति राम्रो देखिएको छ, मनै लोभिन्छ। यो उकालो हिँडेर आएर अहिले यहाँबाट यो दृश्य हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, तर एकदम धेरै बहुतै थाकिएको छ गाइज।
ज्याम्मेले जङ्गलमा हाम फाल्नु जस्तो लाग्छ।
लु जाउँ हजुरबा, यस्तै रहेछ जिन्दगानी। दह्रो दह्रो थाकियो, दह्रो थाकियो। जे होस् अब चाहिँ हल्का हल्का सम्म पनि छ। पखुवा पुग्ने बेलामा हल्का उकालो छ, जाँदैछौँ। हल्का हल्का बोल्नै नसक्ने भइएछ उकालोले गर्दाखेरि।
हेर्नु गाइज, हामी चाहिँ कहाँ भयो, खम्बुकामा आएको छौँ।
ए बोल्न पनि नसक्ने भयो।
यता यता आउँदै यो धारा छ, हेर्नु यो खम्बुकाको जङ्गलको बिचमा हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ धेरै ठुलो बड्का चिल उडिरहेछ, उहाँ हेर्न सक्नुहुन्छ।
ईश्वर भ्लगको हालत यस्तो छ, बोल्न पनि सकेको छैन।
ए ईश्वर भ्लगको यस्तो हालत छ, यस्तो हालतलाई पनि के हेर्नु, यसलाई चाहिँ के भन्छ अरे बुवा?
देवदेवताको नाम गरेर हिँडेको।
ए बोजो, बोजू कि बजु? बोजू। अब म मुख धुन गइरहेको छु। अहिलेको लागि दादाले समात्नुहुन्छ पानी खाएर। हेर्नु गाइज, अब लिनु दा, अब भाइ मुख धुन्छ।
लास्टै हालत खराब भएको छ गाइज। भोक पनि लाग्यो, 8 बज्यो होइन। हात लालाक लुलुक भयो, खुट्टा पनि लालाक लुलुक भयो, पानी खाइयो। अब मासतिर पुगेर चिया चिउरा सिउरा खाने। सो अब भन्न चाहिँ मैले अब खालि चोखो मुख लिएर आउँछु भनेको थिएँ, तर मैले अब सकिनँ। नसकेको कारणले अब देवदेवताकोसँग क्षमा मागेर खाजा खानु पर्यो। सिमे साग हो यो, हिलोमा फल्ने साग। अहिले चाहिँ सबै हराएको रहेछ, नत्र पहिला यो पोखरीमा फल्थ्यो। यो अलैँचीको बोट हो, अनि यिनीहरू चाहिँ उत्तिसहरू हो। यता मुनि अलैँचीको बोट छ। लास्ट गाह्रो पऱ्यो भोक लागेर, यस्तै हो। सो हामीलाई चाहिँ पाप नलागोस् है हे भगवान्, पखुवा माईको देवी। जानै सकिएन, धेरै भोक लाग्यो, पाप नलागोस्। अब खाजा लास्टै गाह्रो पऱ्यो।
मोबाइल अगाडि राखेर पो गर्नु त मलाई।
अब जान चाहिँ चोखो मुखले जाने भनेको थियो, तर सकिएन, गाह्रो भयो। अब चाहिँ खाजासाजा खान्छौँ हामी, चाउचाउहरू।
सो वाट्सअप वाट्सअप, देख्न सक्नुहुन्छ मुहार मेरो अलिक चम्किलो चम्किलो भएको छ। अब चाहिँ लगभग एक थाल जति बोकियो होइन। खाइयो अनि अलिक चम्किलो चम्किलो भएको छ। अहिले चाहिँ लगभग कति बजे हेर त भाइ, धेरै भइसक्यो। अनि अब हामी चाहिँ यो खम्बुखा भन्ने ठाउँमा आइपुगेछौँ। अब लगभग 3-4 घन्टा जति लाग्छ होला। 9 बजे चाहिँ अहिले चाहिँ। सो 9 बजेको छ। अनि हामीले टन्न खायौँ चाउचाउ साउचाउ होइन, चाउचाउ चिउरा अकबरे खोर्सानी लेखको ओभर बब्बाल भयो। तर अब देवधाम जाँदैछौँ। पखुवा देवी माईलाई एकदम मनैमा राखेर हामीले क्षमा प्रार्थी मागेको छौँ, किनभने हामी भोकै आउन सकिएन। आउन चाहिँ हामी आएरै छोड्छौँ, जसरी भए पनि 3 दिन लागेर भए पनि आउँछौँ। तर माफ गर्नु होला पखुवा देवी, देवी देउता, भोकै आउन सकेनौँ, त्यही भएर हामीले खाएर आयौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। सो देख्न सक्नुहुन्छ यतातिरको बाटो है त। सो अब चाहिँ चस्मा लगाइयो, घाम आएको छ नि त गाइज, तिनैजनाले चस्मा लगाइयो। हजुरबाको चाहिँ आँखा तगडै छ, हाम्रो पनि तगडा त तगडै छ, तर पनि अब चस्मा लगाइदिएछ। सो यसको चाहिँ बालेनको चस्मा छ, मेरो चाहिँ अर्कै छ।
मेरो चाहिँ विराट।
So what a beautiful place man. हामी चाहिँ अब फेरि हिँड्न सुरु गऱ्यौँ, चाउचाउ खायौँ तिनजनाले। हजुरबाले चाहिँ केही पनि खानु भएन। अनि अब हजुरबा चाहिँ देवदेउताको नाम गरिसकेपछि केही पनि नखाने अरे कि 3 दिनसम्म भयो भने भोकै हिँड्छु भन्नुहुन्छ हजुरबा, त्यही भएर केही खाएनौँ हामी चाहिँ। अब अलिकति तन्दरी भएर होला लास्ट भोक लाग्यो यार, हात खुट्टै लालाक लुक होइन, भित्रैबाट इनर्जी नै लस भयो कि उकालोमा त। अनि खुट्टा त अलिकति पनि अगाडि नै नसर्ने के गाइज, त्यही भएर अब खाइदिउँ।
कि म चाहिँ सबै पकाइदिन्छ क्या।
उतातिर हेर्न सक्नुहुन्छ, साह्रै राम्रो दृश्य छ। अब हामी फेरि यता रोड बाटो छोडेर उँधोको बाटो लाग्यौँ है खम्बुखा स्कुलतिर। यस्तै छ अब फेरि ओह्रालो उकालो यस्तै हो।
हेलो गाइस, मेरो चाहिँ यो फुक्ले फुक्ले गर्छ।
सो यस्तो राम्रो राम्रो सिनहरू देख्न सक्नुहुन्छ, यस्तै हो, देख्न सक्नुहुन्छ झरनाहरू है, झरना छ, राम्रो छ, सलल झर्छ है। पहाडको अर्ग्यानिक स्कुल गाइज। स्कुल अहिले चाहिँ दसैँको छुट्टी भएर बन्द भएको छ। कतिसम्म छ हजुरबा यो स्कुल? कतिसम्म छ यो स्कुल? 8सम्म रहेको छ यहाँको शैक्षिक योग्यता। अनि त्यहाँबाट चाहिँ सायद भोजपुरतिर जान्छ होला पढ्नको लागि मेबी है। ए दावा, दावा भोजपुर उस्तै त हो नि। बाटो यस्तो छ, अगाडिको सिनहरू एकदम राम्रो राम्रो देखिएछ, ओभर हरियाली छ। यसलाई नीलकाँडा भन्छ होइन, यो क्या दामी सही देखिँदो रहेछ नि त हौ सिन त। फिल्म सुटिङ हुनुपर्ने ठाउँ त यो हो नि त। यतातिर कसैले देख्दैन बुझ्दैन, खोइ त बुझेको। गाइस लुक एट the चुचे करेलाको बोट, अर्ग्यानिक तरकारी। चुचे करेला चाहिँ फलेको रहेन रहेछ, भरे बेलुकासम्म फल्छ होला, आउँदाखेरि म देखाइदिइदिन्छु ल। खोइ यी चुचे करेला चाहिँ तराईको मान्छेहरूलाई थाहा छैन के हो भनेर, देख्न सक्नुहुन्छ यो हो है, यो हो।
जुत्ता फर्क्यो,
फर्क्यो नि त पनि के छ र जिन्दगीमा मरिलानु, त्यही त।
खुट्टा फर्क्यो भने फर्काइदिनु।
अनि यस्तै छ। सुन्तलाको बोट चाहिँ कता छ हौ? सुन्तलाको बोट। सो सुन्तला चाहिँ यता नफल्दो रहेछ, उता हाम्रो मामालाई रिमसिमतिर चाहिँ फल्छ है, यहाँ चाहिँ नफल्दो रहेछ।
यहाँ ढुङ्गाको धारा पनि देखाइदेऊ,
ओभर। सो यहाँको एकदम पपुलर खेती भनेको चाहिँ पानी के अरे आलु र मकै।
ढुङ्गाको धारा भित्रै छिराउ न। ढुङ्गाको धाराहरू कहाँ ढुङ्गा छ? पहिला
सो देख्न सक्नुहुन्छ मुनतिरको भ्यूहरू होइन, तल खोला छ।
बिउ होइन, भ्यू होइन।
ओभर ब्युटिफुल प्यालेस हो नि यार पहाड, त्यो पनि लेकतिर। लेखालीहरू अनि त्यसै राम्रो हुन्छ त यस्तो चिसो ठाउँतिर बसेपछि होइन।
हामीले त्यो हिजो मैले तपाईँहरूलाई जुन भनेको थिएँ नि त्यो डाँडा कट्नुपर्छ भनेर, त्यो डाँडा चाहिँ उतै हो है। अब चाहिँ एकदम नजिकै छ, हामीले लगभग 8वटा डाँडा चाहिँ काट्यो होला बिहानदेखि घर आइपुग्दासम्म। अझै 2-4वटा छ। अनि ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ क्या दामी चौर छ होइन। अहिले चाहिँ यो रुखले छेक्यो। अनि अब हामीले पूजासुजा गरिसकेर आएर फर्केर आएर होइन, यता माथि होमस्टे पनि छ अरे, त्यहाँनिर खानाको अर्डर गरेर जान्छौँ। अब बनाइदिन्छ बनाइदिँदैन त्यो चाहिँ आफ्नो ठाउँमा छ, गएर सोध्छौँ होइन। होमस्टे राम्रै खालको छ अरे, एकदम फुल सर्भिस, एकदम फुल सर्भिस छ अरे। अब उता हेरौँ, एकदम डाँडा नजिकै देखिन थालेको छ। अब चाहिँ हल्का हल्का खुसी खुसी लाग्दैछ। त्यो डाँडा पुग्न अझै र पनि 3-4 घन्टाभन्दा बेसी नै लाग्न सक्छ, तर पनि खुसी लाग्दैछ किनभने मेन मेन उकालो हामीले काटिसक्यो नि त। अब चाहिँ मेन उकालो भनेको दुईवटा छ, त्यो दुईवटा उकालोपछि चाहिँ एकदम सम्म तेर्सो उकालो त्यस्तै छ। तर जुन अहिले चढे जस्तो उकालो छैन, हल्का हल्का छ। अनि सो माथि हेर्न सक्नुहुन्छ है त, एकचोटि जुम गरौँ है त। 3 2 1, look at the view. देख्न सक्नुहुन्छ क्या दामी चौरी छ यार। मन लाग्छ यतै घर जाउँ गरौँ, तर म गर्दिनँ। ओम माने पेमे ओम, त्यहाँ पर छ हौ।
टिकटकमा कहाँ बनाऊँ भइसक्यो त तपाईँले?
त्यो यो चाहिँ भोटेको अक्षर अरे होइन, यो भोटे लामाहरूले मात्रै बुझ्छ होला। सो हामीले भोटे भनेर तल झार्न खोजेको होइन है, कुरा बुझ्नु होला।
भोटे दाइ भन्नु पर्दैन।
तामा थाहा छ कि छैन गाइस? तामा हुने बाँस चाहिँ यही हो है। सो त्यहाँ तल देख्न सक्नुहुन्छ खोला छ, खोला भन्ने कि झरना, झरना। Wow, so what a latest पुल यार। यस्तो पुल कसैको गाउँमा छ, कसैको ठाउँमा छ? सो देख्न सक्नुहुन्छ हाम्रो गाउँमा छ, कसैको छ भने मलाई ट्विट गर्नु होला। सो यो चाहिँ मालिङ्गो भन्छ होइन हजुरबा? सिमले ए निगाले, यसलाई चाहिँ निगाले भन्छ है। यसको चाहिँ के हुन्छ खासमा? डोको, डोको घुमहरू हुन्छ। सो यस्तै हो। अब चाहिँ हामी सुम्लिखा आइपुग्न आँट्यो है। सुम्लिखा, सुम्लिखा। खम्बुखा त कटिसक्यो त म्यान। देख्न सक्नुहुन्छ what a clean बाटो, कति धेरै सफा छ। मेरो मन जस्तै सफा रहेछ नि त यो बाटो त यार। सो हेर दाउरा, अरे हो यहाँ पनि झोलुङ्गे पुल त अनि खतरा लागेछ नि त। के छ केटा हो, हाई गरिदेऊ। के छ, घर कहाँ हो तिमीहरूको? हाँ? घर कहाँ हो तिमीहरूको? हाँ? यहाँ माथि हो के?
Blaze the fire, come make we burn Babylon.